ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सायां रूपगदामायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागररघुनाथं मितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागरललिता श्रीविशाखं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरि वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधा रमण, जय जय युगल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्धको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि न तत् भासयते सूर्यो न शक्नो न पावक यज्ञत्वान निवर्तन्ते तद्धामं परमं मम। यानि भगवानको धाम सेल्फ इल्युमिनेटेड छ, यानि उहाँको धाममा न त सूर्यको आवश्यकता छ न चन्द्रको आवश्यकता छ, उज्यालो आफै प्रकाशमय छ, प्रकाशमान छ। भनेपछि भगवानको त के कुरा गर्नु। त्यसैले भगवानलाई भनिन्छ स्वराट। स्वराटको अर्थ हो उज्यालो। जसले विश्व र ब्रह्माण्डलाई उज्यालो दिन्छ उसलाई कसैको उज्यालाको आवश्यकता पर्दैन, खाँचो पनि पर्दैन। त्यसैले भगवानलाई स्वराट भनिन्छ। र हामीले श्रवण गरेका थियौँ दुई प्रकारका धर्मको बारेमा, जो धर्म र परधर्म, राष्ट्रपति र उपराष्ट्रपतिको मैले उदाहरण दिएको थिएँ। त्यस्तै गरी हामीले श्रवण गरेका थियौँ तीन प्रकारका क्लेश, आदिदैविक क्लेश, आदि भौतिक क्लेश र आध्यात्मिक क्लेश। अनि त्यसपछि हामीले श्रवण गऱ्यौँ कि निगमा कल्पतरो गलितं फलं सुख मुख अमृत द्रवसमितं पीवतं भागवतं रसम आलयं मुहुरहो रसिका भुवि भावका। यानि कि निगम रूपी जुन कल्प वृक्ष छ त्यसलाई वेद भनिन्छ र त्यस वेदमा जुन पाकेको फल छ त्यो श्रीमद्भागवत हो। यस भागवतलाई मुहुर भनिएको छ। मुहुर माने बारम्बार बारम्बार सुनिरहनुपर्छ। अब जसले चाहिँ नि मैले सुनिसकेको छु, कतिचोटि सुन्नियो, किन सुन्न पर्यो भन्छ भने वास्तवमा त्यस्तो व्यक्तिले भागवत सुनेकै हुँदैन। यहाँ स्पष्ट रूपमा भनिएको छ मुहुर बार बार सुन्नुपर्छ भनेर। र नैमिषारण्यका ऋषिहरूले सुत गोस्वामीजीलाई प्रश्न गर्नुहुन्छ, 6वटा प्रश्न जो हामी आज सुन्न गइरहेका छौँ। त्यसमध्ये पहिलो प्रश्न थियो उहाँहरूको कि मुक्तिको मार्ग के हो, के हो त मुक्ति वास्तवमा र कसरी मुक्ति हुन्छ, विशेष गरी हामी जस्ता कलियुगका मान्छेहरूको लागि। र दोस्रो, एउटै देव को हुनुहुन्छ त्यस्तो जसको पूजा गर्नाले सबै खुसी हुनुहुन्छ?
भगवान को हुनुहुन्छ यसको जानकारी हामीलाई दिनु पर्यो। र हाम्रो तेस्रो प्रश्न हो कि वेदमा भगवानलाई अजन्मा भनिएको छ, त्यसो भए उहाँको जन्म कसरी भयो त? उहाँ दशरथ नन्दन कसरी हुनुभयो? देवकी नन्दन कसरी हुनुभयो? सच्चिदानन्द कसरी हुनुभयो? इत्यादि। र यदि अथवा लिनु नै हुन्छ भने अजन्म फेरि कसरी भयो त? र चौथो, यदि भगवानले जन्म लिनुहुन्न वा अवतरित लिनुहुन्छ या अवतार लिनुहुन्छ भने अथवा भन्ने हो भने अवतार कुन कुन हुन् त? किनकि कसैको मनमा छ कि उहाँको दुईवटा अवतार छन्, रामकृष्ण, भजन गाइन्छ नि, रामकृष्ण हरि मुकुन्द मुरारी, रामकृष्ण हरि मुकुन्द मुरारी। त मान्छेको सोच यो छ कि दुईटा मात्रै भगवान छन्। कसैको 10वटा चाहिँ नि सोच छ कि 10वटा अवतार छन् भगवानका, र कसैले 20वटा पनि सोचेका छन् कि 20वटा भगवानका अवतार हुन्छन् भनेर। तर गोस्वामी तुलसीदासले के भन्नुहुन्छ त भन्दा उहाँले भन्नुहुन्छ कि हरि अनन्त हरि कथा अनन्त। यतिसम्म सुन्न र देख्न पनि पाइन्छ कि एकचोटि म काठमाडौँबाट श्री वैकुण्ठ धाम मालुङ्गा स्याङ्जा जाँदै थिएँ भगवान श्री राधारमण देवको दर्शनको लागि, जुन ठाउँ चाहिँ नि स्याङ्जा र पाल्पाको बोर्डरमा पर्छ। काठमाडौँबाट गाडीमा यात्रा गर्दा लगभग 7 देखि 12 घन्टासम्म पनि लाग्न सक्छ परिस्थिति हेरेर। अहिले गलेङ नगरपालिका 1 मालुङ्गा धाङलिङको नामले चिनिएको छ त्यस ठाउँ। यसरी जाने क्रममा बाटोमा गाडी रोकियो फलफुल किन्नको लागि। सोही पसलमा एउटा किताब पनि झुन्डाइएको थियो जसको नाम लालु चालिसा थियो। हरे कृष्ण, म त छक्क परेँ। पन्ना पल्टाएर हेर्दा अन्तमा लेखेको थियो कि जो लालु चालिसा पढही बस वैकुण्ठ परमपद लहै। मतलब जसले लालु चालिसा पाठको अथवा लालु चालिसाको पाठ गर्दछ ऊ वैकुण्ठ जान्छ भनेर। हेर्नुहोस् त कतिसम्म चाहिँ नि गर्छन् मान्छेहरूले। अब हजुर आफै गर्नुहोस् तुलना। यस्तै अनेकौँ मान्छेहरू छन्, थोरै यश थोरै प्रतिष्ठा भयो त भगवान मुनिको पद कसैले लिन चाहँदैन, लिँदै लिँदैनन्। सुरु हुन्छ पण्डितबाट, पण्डित रजनीश, अनि शास्त्री रजनीश, अनि आचार्य रजनीश, अनि भगवान रजनीश, ओशो रजनीश। थाहा छैन त्यस्ता अरू के के हुन्छन्, के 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 कस्ता कस्ता मान्छेहरू छन्। थोरै ऐश्वर्य प्राप्त हुँदैमा भगवानको नामलाई हामीले यति सस्तो बनायौँ। अर्को सन्तश्री, सन्त हुनु कुनै मजाक होइन। दुई चारवटा प्रवचन अथवा चुटकुला गर्न लाग्यो त सन्त, परम सन्त श्री सुरु भयो। अरे सन्तको व्याख्या अति विचित्र छ। सन्त बन्नु कुनै मजाक होइन। त्यस्तै भन्ने गर्दछन् कि भगवान त 10 अवतारका छन् अथवा भगवानका त 10 अवतारहरू छन् भन्छन्। फेरि कसैले, कसैले फेरि 20वटा अवतार छन् भन्छन्, कसैले 24वटा अवतार छन् भगवानका भन्छन्, कसैले हजारौँ अवतार पनि छन् भन्छन्, कसैले करोडौँ पनि भन्ने गर्दछन्। त्यसैले हामीलाई प्रमाण चाहियो, किनकि प्रमाण बिना राम्रोसँग भक्ति गर्न सकिन्न। त्यसको पुष्टि भगवान श्रीकृष्णले स्वयं गीतामा यस प्रकार गर्नुभएको छ, तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो। यानि शास्त्रको प्रमाण अनुसार या विधि अनुसार काम गर्नुपर्छ, किनकि ऐतिहासिक पुराणादि वेदशास्त्रको विधि बिना जुन मनले चाहेको भक्ति गर्दछौँ त्यसले केवल उत्पात मात्रै मचाउँछ र त्यस्तो व्यक्तिलाई भगवान प्राप्त हुँदैन। भक्ति रसामृत सिन्धुमा पनि स्पष्ट छ, नेक्टर अफ डिभोसनमा, कि श्रुति स्मृति पुराणादि पञ्चरात्रि विधिं बिना एकैकान्ति हरेर भक्ति उत्पातायैव कल्पते। र पाँचौँ प्रश्न हाम्रो यो छ कि भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागश अत साधो त्रयत्सारं समुद्धृत्य मनीषया ब्रूहि भद्राय भूतानां येनात्मा सुप्रसिद्धति। यानि कि शास्त्रहरूका अनेकौं विभागहरू छन् र सबैमा अनेकौं कर्महरूको उल्लेख छ। त्यसैले धेरै समय लाग्छ यो सबै पढेर बुझ्नलाई, त्यसको निष्कर्षमा आउनलाई अथवा त्यसलाई सिक्नलाई। त्यसैले हजुर आफैले सबै शास्त्रहरूको सार निकालेर सम्पूर्ण जीवहरूको कल्याणको हेतु अथवा कल्याणको लागि हामीलाई सम्झाउनुहोस्, बताउनुहोस्। र छठौँ प्रश्न यो छ कि ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वयं काष्ठं धुनोपेते धर्म कम शरणं गत। र गीतामा भगवान स्वयंले पनि भन्नुहुन्छ कि परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान भन्नुहुन्छ कि धर्मको पुनर्स्थापना गर्नको लागि म हरेक युगमा आउँछु, सम्भवामि युगे युगे। मानौ कि भगवान श्रीकृष्ण आउनुभयो, भगवान श्री रामजी पनि आउनुभयो। भागवतमा भनिएको छ भगवान श्री रामजी त आएर 13,000 वर्षसम्म धरतीमा रहनुभयो भागवतको अनुसार। तर वाल्मीकि रामायणमा भने 11,000 भनिएको छ। जे भए पनि भगवान श्रीकृष्ण चाहिँ 126 वर्षको अथवा 126 वर्षसम्म यो पृथ्वीमा रहनुभयो र 126 वर्षमा उहाँले धर्मको स्थापना गर्नुभयो, अधर्मीहरूलाई दण्डित गर्नुभयो र यतो धर्म ततो जय, यतो धर्म ततो जयको नारा दिनुभयो। जहाँ धर्म छ त्यहाँ विजय निश्चित छ। मानौ कि भगवान श्रीकृष्ण धर्मको पुनर्स्थापना गर्न आउनुभयो। 8.5 लाख वर्षपछि भगवान श्रीकृष्ण प्रकट हुनुभएको थियो भगवानको रामपछि। भागवतको अनुसार, पुराणहरूको अनुसार र शास्त्रहरूको अनुसार प्रश्न यो हो कि भगवान श्रीकृष्ण धर्मको स्थापना गर्न आउनु त भयो र जानु पनि भयो। भगवान श्रीकृष्ण आफ्नो धाम फर्केर गइसकेपछि धर्मले कसको शरणमा अथवा धर्म कसको शरणमा जानुभयो त? यो मूल प्रश्न हो। धर्म त एक्लो हुनुभयो, निराश हुनुभयो होला। यी हाम्रा 6 प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यसरी ऋषिमुनिहरूले सुत गोस्वामी महाराजलाई प्रार्थना गर्छन् र ऋषिमुनिहरूका प्रश्नहरू सुनेर सुतजी महाराजको हृदयमा खुसीले गदगद हुन्छ र सुतजी महाराज गदगद खुसीले गदगद भएर भगवान श्री शुकदेवजी महाराजलाई नमन गर्दै भन्नुभयो कि यं प्रवजन्तम् अनुपेतम् अपेतकृत्यं द्वैपायन विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदुस् तं सर्वभूत हृदयं मुनिमानतोस्मि। म भगवान श्री शुकदेवजीको चरणमा प्रणाम गर्दछु। शुकदेवजी महाराज कुनै साधारण जीव हुनुहुन्न थियो। गोलोकधाममा शुकदेवजी महाराज स्वयं श्रीमती राधारानीको काखामा खेल्नुहुन्थ्यो। एक दिन राधारानीले शुकदेवजी महाराजलाई मृत्युलोकमा जानलाई भन्नुभयो। मृत्युलोकमा जाऊ र जन जनमा भागवत धर्मको प्रचार गर भनेर भन्नुभयो। तब शुकदेवजी महाराजले भन्नुभयो कि माता, हजुरको चरण छोडेर म कतै पनि जान सक्दिनँ, यानि म कतै जान चाहन्न। उहाँ एउटा सुगा अथवा चरो हुनुहुन्थ्यो, तर पनि श्रीमती राधारानीले लोक कल्याणको लागि भन्नुभयो, जाऊ, यो मेरो आदेश हो भन्नुभयो। र श्रीमती राधारानीले आदेशै दिएपछि नतमस्तक भएर शुकदेवजी महाराज यो पृथ्वीलोकमा आउनुभयो। तब त्यति बेला उहाँले श्रीमती राधारानीको आदेशलाई शिरोधारी गर्दै मृत्युलोकमा आउनुभयो। तब कहाँ आउनुभयो त भन्दा कैलाश पर्वतमा। कैलाश पर्वतमा एउटा सुगाको अन्डाबाट प्रकट हुनुभयो। उहाँको संहितामा ठुलो अथवा धेरै लामो व्याख्या गरिएको छ। अहिलेलाई जहाँ त्यो अन्डा थियो त्यो भगवान शिवजीको आश्रममा या आश्रमको नजिकै एउटा वृक्षमा थियो, जसलाई हामी अमरनाथको नामले चिन्दछौँ। र माता पार्वती आश्रममा हुनुहुन्छ भने शङ्कर भगवान कतै गुफामा ध्यान गर्न अथवा ध्यानमग्न हुनुहुन्छ, ध्यान गर्नमा व्यस्त हुनुहुन्छ। त्यति बेला घुम्दै घुम्दै नारद मुनि आउनुभयो त्यहाँ र माता पार्वतीलाई भेट्नुभयो। माता पार्वतीको गुरु हुनुहुन्छ नारद मुनि त भने पछि गएर फेरि छोरो पनि हुनुहुन्छ। कसरी भन्नुहोला? कसरी त भन्दा पार्वती माता जगत माता हुनुहुन्छ, त्यो नाताले नारद मुनिको छोरो हुनुभयो, हुनुभएन त? त्यस्तै गरी नारद मुनिले पार्वतीको विवाह शिवजीसँग गराइदिनु भएको थियो। मन्त्र दीक्षा पनि विवाहभन्दा पहिल्यै मन्त्र दीक्षा पनि नारद मुनिले नै पार्वती मातालाई दिनुभएको थियो र उपदेश पनि दिनुभएको थियो। र उहाँकै कारणले माता पार्वतीको विवाह शिवजीसँग हुन पुगेको थियो। त्यसैले विवाह पूर्व उहाँ गुरु पनि हुनुहुन्छ नारद मुनि माता पार्वतीको। नारद मुनिले प्रणाम गर्नुभयो माता पार्वतीलाई र माता पार्वतीले नारद मुनिलाई सत्कार स्वागत गर्नुभयो र सोध्नुभयो कि धेरै दिन भयो, धेरै दिनपछि आउनुभयो, के कामले आउनुभएको थियो होला, किन यत्रो माया मारेको, किन नआएको यत्रो दिनसम्म भनेर यसरी शिष्टाचारको अनुसार उहाँले प्रश्न गर्नुभयो, सोध्नुभयो, सोधपुछ गर्नुभयो नारदजीलाई माता पार्वतीले। तब नारद मुनिले भन्नुभयो कि माता, आजभोलि म कहीँ कतै आउने जाने गरेको छैन, गर्दिनँ, त्यति हिँडडुल गर्दिनँ म, यो हिँडडुल गर्ने काम मैले बन्द गरेको छु। माता पार्वतीले भन्नुभयो किन? नारद मुनि भन्नुहुन्छ किनकि यो दुनियाँका मान्छेहरू केवल देखावट प्रेम गर्दछन्, यानि झुटो प्रेम, देखावटी प्रेम गर्दछन् र केवल स्वार्थपूर्ति गर्नको लागि प्रेम गरेको नाटक मात्र गर्दछन्। नब्रा अरे पत्यु कामया पत्युत प्रियो भवति, आत्मनस्तु कामया पत्युप्रियो भवति। र सुर नर मुनि सबके यह रीति स्वार्थ लाग करवी सब मिति। त्यसैले म आउन जान छोडेको। माता पार्वती प्रसन्न हुँदै भन्नुभयो कि हामीलाई त अर्काको बारेमा के लिनु दिनु छ र, अर्काको के कुरा गर्ने, आफ्नो कुरा त अथवा आफ्नो कुरा गर्नुपर्दा त त्यस्तो कुनै केही छैन। उहाँले पनि मलाई अति नै माया गर्नुहुन्छ र मैले पनि उहाँलाई उत्तिकै माया गर्छु। नारद मुनिले भन्नुभयो कि प्रेम र प्रेमिकाको बिचमा कुनै कुराको गोपनीयता हुँदैन, सबै कुरा आसपासमा बाँटिन्छ। हजुरको सम्बन्धमा राम्रो छ, सम्बन्ध राम्रो छ र राम्रो रहिरहोस् भगवानको कृपाले र मायाप्रीति बढिरहोस् भनेर नारद मुनिले भन्नुभयो। माता पार्वतीले भन्नुभयो, त्यही त भन्न खोजेकी थिएँ मैले, त्यही त भन्दैछु नि म। गुरुजीले जब कसैलाई मन्त्र कानमा सुनाउनुहुन्छ त्यो कसैलाई पनि सुनाउन हुन्न हो। साँच्चै मेरो श्रीमानले पहिल्यै मलाई सुनाइसक्नुभयो कति प्रेम गर्नुहुन्छ भनेर, त्यसैले मबाट केही पनि लुकाउनुहुन्न। जब हामीहरूले समाधि लिन्छौँ तब भगवानको दर्शन हुने गर्दछ। यो कुरा कसैलाई नभने। र साँच्चै मेरो श्रीमानले यति माया गर्नुहुन्छ कि उहाँले समाधिमा रामलाई देखेको, रामको दर्शन पाएको कुरा सबै मलाई आएर सुनाउनुहुन्छ। यस्तै गरी कहिले कृष्णको दर्शन त कहिले कसको दर्शन, सबै कुरा सेयर गर्नुहुन्छ, साझेदार गर्नुहुन्छ। दैनिक रूपमा भनेपछि अरू कुरा त के लुकाउनु भएको होला र, मसित केही लुकाउनुहुन्न, म यसमा ढुक्क छु। तब नारद मुनिले भन्नुभयो, यो त धेरै खुसीको कुरा हो माता, यस्तै गरी मायाप्रीति बढिरहोस्, यही देख्न पाइयोस्। र लास्टमा आएर नारदजी भन्नुहुन्छ कि माता, एउटा कुरो सोध्छु मैले हजुरलाई कि साँच्चै सबै कुरा हजुरलाई सुनाउनुहुन्छ त शिवजीले भनेर सोध्नुभयो। यदि सबै कुरा सुनाउनुहुन्छ भने यो कुरा पनि पक्कै सुनाउनु भयो होला हजुरलाई कि उहाँको गलामा घाँटीमा जुन मुण्डमाला छ त्यसमा को कसको मुण्ड छ भनेर। तब माता पार्वतीले भन्नुभयो कि मलाई माया त असाध्यै गर्नुहुन्छ, तर यो कुरा भने कहिल्यै भन्नुभएको छैन। नारद मुनिले भन्नुहुन्छ कि जुन मुण्डमाला टाउकाहरूको माला 24 घन्टा धारण गर्नुहुन्छ आफ्नो जिउमा अथवा घाँटीमा, त्यसको बारेमा बताउनु भएको छैन भनेपछि कस्तो माया गर्नुहोला अथवा कस्तो माया गर्नु हुँदो रहेछ त्यो पनि थाहा भयो। माता, अब म जान्छु भो, अबेला भइसक्यो, हजुरको कुरा हजुरले नै जान्नुहोस्। यति भनेर नारद मुनि त्यहाँबाट प्रस्थान गर्नुभयो। माता पार्वतीको मनमा अब कुरा खेल्न थाल्यो, मलाई थाहा थिएन यति कपटी छन् भनेर मेरो श्रीमानजी। माता पार्वतीलाई भेटेपछि फर्कने क्रममा नारद मुनिले अथवा नारद मुनिजी शिवजी बसेकै ठाउँ नजिकैबाट जानुभयो। त्यति बेला शिवजी समाधिमा हुनुहुन्थ्यो। नारद मुनिले इसारा गरेर भन्नुभयो अथवा इसारामा भन्नुभयो कि छिटो घर जानुहोस्, माता पार्वती हजुरलाई कुरेर बस्नु भएको छ, हजुरको बाटो हेरेर बस्नु भएको छ भनेर इसारामा इसारा गरिदिनु भएर यसरी नारद मुनि त्यहाँबाट जानुभयो। तर माता पार्वती चाहिँ यता घरमा कोप भवनमा जानुभएको छ। हेर्नुहोस्, प्राचीन समयमा एउटा कोठा हुन्थ्यो रिसाएको बेलामा, जसको बाहिर कोप भवन भनेर लेखिएको हुन्थ्यो। जब रिस उठ्थ्यो या भने जस्तो हुन्थेन तब विशेष गरी स्त्रीहरू त्यो कोठामा जाने गर्दथे र पुरुषहरू आएर मनाउने गर्दथे अलग अलग तरिकाले। त्यस्तै यहाँ माता पार्वती पनि को भवनमा हुनुहुन्छ र शिवजी त्यहाँ गएर देवी के भयो भनी सोध्नुहुन्छ। माताले भन्नुभयो, केही भएको छैन, छोडिदिनुहोस्, बाहिर त कालो भित्र पनि कालो। शिवजीले भन्नुभयो, भित्रबाट कालो त त्यो हुन्छ जो कपटी हुन्छ, र कपटी त त्यसलाई भनिन्छ जसले कुरा लुकाउँछ। तर मैले त जीवनमा केही पनि लुकाएको छैन, अनि तिमीले मलाई कसरी कपटी भन्यौ देवी? माता पार्वती भन्नुहुन्छ, छोडिदिनुहोस् यस्ता कुरा। 24 घन्टासम्म मुण्डमाला लगाएर भिरेर हिँड्नुहुन्छ हजुर, र त्यसमा को कसका टाउकाहरू लगाउनु भएको छ मलाई भन्नुभएको छैन, भन्नु भएन त्यसको बारेमा। शङ्कर भगवान गम्भीर हुनुभयो र भन्नुभयो, देवी तिमीले कहिल्यै जान्ने चेष्टा नै गरिनौ, मलाई सोध्दै सोधिनौ यसको बारेमा, अनि म कसरी बताउने? तर मैले तिमीलाई कति माया गर्दछु भन्ने कुरा, कति स्नेह गर्दछु भन्ने कुरा, यस कुराको पुष्टि या प्रमाण नै मेरो यो मुण्डमाला हो। यति माया गर्दछु कि बताएर साध्य हुँदैन, तर पनि तिमीले मलाई कपटी भन्यौ, सुन्न चाहन्छौ त साँच्चैको? तब महादेवले भन्नुभयो, जब जब आफ्नो लीलाको सिद्धिको लागि आफ्नो परिवर्तन गर्छौ, तिमी बिना मलाई गाह्रो हुन्छ जिउन, त्यसैले तिम्रा टाउकाहरू लिएर आफ्ना मालामा लगाउँछु। मेरो जीवनमा जति पालि तिमीले शरीर परिवर्तन गर्यौ तिनी हुन् यी सबै टाउका, तिनै हुन् यी सबै घाँटीमा झुन्डिएका मुण्ड अथवा टाउकाहरू या टाउकाहरूको माला। यसरी शिरमा शिर झुन्डाएर तिम्रा हिँड्दा पनि मलाई तिमीले कपटी भन्यौ। पार्वती भन्नुहुन्छ, त्यसो भए त हजुर झन् कपटी हुनुहुन्छ। त्यस्तो के दबाई हजुरले खानु भएको छ त्यसले गर्दा तपाईँ सधैँभरि अमर रहिरहनुहुन्छ र मलाई बारम्बार मर्नुपर्छ। शङ्करजीले भन्नुभयो कि देवी, मैले त अमर कथाको सेवन गरेको छु, जसलाई श्रीमद्भागवत कथा रूपी अमृत भनिन्छ। त्यसैले श्रीमद्भागवत कथा रूपी अमृत सेवन गरेको छु मैले, त्यसैले मलाई बारम्बार जन्म लिनु पर्दैन। तब शिवजीको चरणमा प्रणाम गरेर चरण समातेर माता पार्वतीले प्रार्थना गर्नुभयो कि मलाई पनि त्यो कथा सुनाउनुहोस् भनेर बिन्ती गर्नुभयो। त्यसपछि शङ्कर भगवानले भागवत सुन्दा पालन गर्नुपर्ने तीनटा विशेष खास नियमहरू बताउनुहुन्छ माता पार्वतीलाई। शङ्करजीले भागवत सुन्दा पालन गर्नुपर्ने तीन विशेष खास नियम यस प्रकार बताउन थाल्नुभयो। तीनटा नियममध्ये पहिलो, भागवत कथा चलेको बेलामा अथवा श्रवण गरेको बेलामा बिचैमा निदाउनु हुँदैन, सुत्नु हुँदैन कहिले पनि। र दोस्रो कुरा, जब भागवत कथा चलिरहेको हुन्छ त्यस्तो बेलामा भेटी चढाउन हुँदैन, जानु हुँदैन। हामीले खुब देखिन्छ नि, कथा चलिरहेको छ, मान्छेहरूको भिड लाइन लागेको हुन्छ भेटी चढाउनलाई, फुल चढाउनलाई, व्यासलाई र माला चढाउनलाई, त्यो गर्नु हुँदैन। भेटी जसलाई चढाउनु मन छ त्यसले कथा सुरु हुनु अगाडि नै चढाउनुपर्छ या कथाको अन्तमा चढाउनुपर्छ। कथाको बिचमा भेटी चढाउन वर्जित छ, किनकि सबैलाई ध्यान विचलित गराउँछ, डिस्टर्ब गर्छ। र तेस्रो, कथा चलेको बेलामा बोल्नु बिल्कुल हुँदैन।
र अगाडि बसेर श्रोताहरू बीचबीचमा उठ्न पनि हुँदैन, अगाडि बसेका मान्छेहरू उठ्नु हुँदैन। उठ्नाले वक्तालाई धेरै कष्ट हुने हुँदा वर्जित गरिएको छ। त्यो पनि वाचकलाई डिस्ट्र्याक्टेड अथवा विचलित गराएपछि ध्यान बाँटिन्छ, विषयवस्तुबाट अथवा विषयवस्तु छुट्न सक्छ इत्यादि कुराहरूको कारणले गर्दा बीचबीचमा उठ्न अथवा बोल्न यसरी डिस्टर्बेन्स हुने क्रियाकलापहरू गर्न वर्जित छ। आजभोलि हामी खुब देख्छौँ, हो हल्ला बढी गर्छन्, व्यासदेवभन्दा बढी माताहरू बोलेको सुनिन्छ अथवा दाजुभाइहरू बोलेको सुनिन्छ, हल्ला नै बढी हुन्छ अथवा फोन बजेका हुन्छन् इत्यादि कुराहरू, यो एकदमै वर्जित छ। त्यसैले माता पार्वतीलाई एकदम पहिल्यै सुरुमै क्लियर गरिदिनु भएको छ महादेवले। माता पार्वती भन्नुहुन्छ कि मैले ध्यानसित सुन्नेछु, हजुरले जसरी हुन्छ मलाई भागवत कथा श्रवण गराउन सुनाउनुहोस्। तब महादेवले भन्नुहुन्छ कि तिमीले ध्यानसित सुनेको र नसुनेको कुरा म कसरी थाहा पाऊँ, कसरी जान्दछु त? किनकि जब म कथा सुरु गर्छु, कथा सुरु गरेपछि मैले आँखा बन्द गरेर कथा भन्न थाल्छु, कथा बोल्न थाल्छु। वास्तवमा सुनेकै छौ या सुनेकी छैनौ, सुतेकी छौ, यो जान्नको लागि तिमीले बीचबीचमा ओम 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 भन्नुपर्ने हुन्छ। ओमका धेरै अर्थहरू छन्। एउटा हो हस्, हजुर, जस्तै हिन्दीमा भनिने गर्छ हाँजी हाँजी हाँजी। त्यस्तै 5-5 मिनटमा ओम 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 भन्नुहुन्थ्यो माता पार्वतीले। ठिक्क शिवजीको व्यास गद्दीको पछाडि थियो त्यो सुगा अथवा त्यो सुगाको अन्डा, जुन पहिलो दिनको कथा सुनेपछि पूर्णता पायो, पूर्ण रूपमा अन्डा भयो। दोस्रो दिनमा त्यो अन्डामा प्राण आयो अथवा प्राण भयो अथवा प्राण प्राप्त भयो। र तेस्रो दिनको कथा सुनेपछि कथाको प्रभावले अन्डा फुट्यो र सुन्दर सुगा निक्लियो त्यस अन्डाबाट। शिवजीले कथा सुनाइराख्नु भएको छ र माता पार्वतीले सुनिराख्नु भएको छ। 4-5 दिनसम्म यसरी चलिरह्यो र 4-5 दिनदेखि निरन्तर दिन रात ननस्टप विराम नगरिकन कथा चलिरहेको छ। आजभोलि जस्तो कहाँ हो र, बिहान 3 घन्टा, साँझ 3 घन्टा, त्यो पनि 3 घन्टाभित्र सबै कुरा अटाउँछ। मैले त यो पनि देखेको छु कि व्यास मञ्चमा बस्दा सबै टोटल 2-3 घन्टाको कथामा समेत फेसबुक प्रयोग गर्न भ्याउँछन् कथावाचकहरूले। त्यहाँ त कथा 24 घन्टा चलिरहेको थियो। 5 दिनमा अथवा 5 दिनका दिन जब कथा सुरु भयो, माता पार्वती निदाउनु भयो, तर पछाडिको सुगाले ओम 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 भन्न थाल्यो पार्वती माताकै स्वरमा। जब यसरी 7 दिनको कार्य पूर्ण भयो तब बालकृष्ण लाल की जय भनेर जयकार गर्नुभयो शिवजीले। तब पार्वती माता निदबाट बिउजिनु भयो। त्यसपछि के भयो हामी अर्को भागमा सुन्नेछौँ। हरि।